दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ। म सुनिता। कार्यक्रम प्रदेश संवाद हामीले बागमती प्रदेशमा भएका विभिन्न गतिविधि समेटेर तयार गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालयसँगको सहकार्यमा विभिन्न असल अभ्यास गरिरहेका सहकारीसँग सम्बन्धित रहेर तयार गरिरहेका छौँ। पछिल्लो समय सहकारी भन्ने बित्तिकै धेरै बचतकर्ताहरूको मन ढुकढुक हुन्छ। आफूले बचत गरेको रकम सहकारी संस्थाका सञ्चालक र कर्मचारीहरूले अपचलन गर्दा धेरै बचतकर्ताहरू पीडामा छन्। तर आज हामी यस्तो सहकारीको चर्चा गर्दैछौँ जसले बचतकर्ताको रकम सुरक्षित त गरेको छ नै, यस्ता सहकारीहरूले सामाजिक क्षेत्रमा समेत विभिन्न योगदान पुर्याउँदै आइरहेका छन्। यसै सन्दर्भमा आजको कार्यक्रम प्रदेश संवादमा हामीले यस्तै राम्रो सहकारी जसले जिल्लामै ठुलो योगदान पुर्याइरहेको छ त्यस्ता सहकारीको गतिविधिमा केन्द्रित रहनेछौँ। दर्शकवृन्द, आजको संवाद सुरु गर्नुअघि सहकारीसँग सम्बन्धित गतिविधि समेटिएको यो भिडियो सामग्री हेरौँ।
पछिल्लो समय केही सहकारी सञ्चालकहरूले बचतकर्ताको रकम अपचलन गर्दा हजारौं नागरिकले आफ्नो जीवनभरको बचत गुमाउनु परेको अवस्था छ। यसले समग्र सहकारी क्षेत्रप्रति नै विश्वासको सङ्कट सिर्जना गरेको छ। तर यस्तै चुनौतीपूर्ण परिस्थितिका बीच पनि केही सहकारी संस्थाहरूले सुशासन, पारदर्शिता र वित्तीय अनुशासन कायम गर्दै सदस्यहरूको विश्वास जित्न सफल भएका छन्। यस्तै सफलता, जनविश्वास र बचतकर्ताको भरोसा हासिल गर्न सफल सहकारी मध्ये एक हो मकवानपुरको थाहा नगरपालिका 4 मा रहेको पालुङ बहुद्देश्य सहकारी संस्था लिमिटेड। स्थानीय समुदायको आर्थिक सशक्तिकरण, सदस्य केन्द्रित सेवा, पारदर्शी व्यवस्थापन र प्रभावकारी वित्तीय अनुशासनका कारण यस संस्थाले सहकारी क्षेत्रमा आफ्नो छुट्टै पहिचान स्थापित गरेको छ। 2056 सालमा करिब 36 जना सदस्यबाट सुरु भएको यस सहकारीले अहिले मकवानपुरको दुईवटा सेवा केन्द्र सहित काठमाडौँमा समेत सेवा केन्द्र विस्तारको तयारी गरेको छ। बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालयको नियमनभित्र रहेको पालुङ बहुद्देश्य सहकारी संस्था मकवानपुरमै सबैभन्दा बढी राजस्व तिर्ने सहकारी संस्था पनि हो। कृषिको हबका रूपमा चिनिने थाहा नगरमा यस सहकारीले कृषि उत्पादन वृद्धि, आधुनिक खेती प्रणालीको प्रवर्धन, कृषि सामग्रीको सहज उपलब्धता तथा उत्पादित वस्तुको बजारीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यसका साथै बचत तथा ऋण सेवा, उद्यमशीलता विकास, रोजगारी सिर्जना र सदस्यहरूको आर्थिक तथा सामाजिक सशक्तिकरणमा समेत संस्थाले उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। कुल 9 अर्ब पुँजीको यस सहकारीमा अहिले 6968 सेयर सदस्य छन्, जसमा 4000 लघुवित्त सदस्य गरी करिब 11,000 कुल सदस्य छन्। सहकारीको मुख्य कार्यालय रहेको थाहा नगरमा आफ्नै सुविधा सम्पन्न भवन छ। सहकारीकै भवनमा नागरिकको सहजताका लागि सुपथ मूल्य पसल समेत सञ्चालनमा छ। उक्त पसलमा सहकारी आफैले उत्पादन गरेको अर्ग्यानिक र ताजा तरकारी बिक्री गरिन्छ। यस सहकारीकै स्वामित्वमा रहेको 6 रोपनी जग्गामा काउली, धनियाँ, साग, खुर्सानी लगायत विभिन्न तरकारी खेती गरिँदै आएको छ। उक्त खेतीको गोडमेल, स्याहार सम्भारदेखि उत्पादनलाई बजारसम्म पुर्याउने कार्यमा सहकारीमा आबद्ध कर्मचारी तथा सदस्यहरू सक्रिय रूपमा संलग्न छन्। त्यति मात्र होइन, थाहा नगरपालिकाका कृषकहरूले उत्पादन गरेका तरकारीको बजारीकरण तथा उचित मूल्य सुनिश्चित गर्न पनि सहकारीले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। कृषि उत्पादनदेखि बजार व्यवस्थापनसम्मको यो एकीकृत अभ्यासले स्थानीय कृषकको आम्दानी वृद्धि गर्न र कृषि पेसालाई थप व्यावसायिक बनाउन उल्लेखनीय योगदान पुर्याएको छ। उत्तरी मकवानपुरमा रहेको पालुङ बहुद्देश्य सहकारी संस्थाले किसानको हितमा अर्को महत्त्वपूर्ण कदम चालेको छ। बागमती प्रदेश सरकार र थाहा नगरपालिकाको सहकार्यमा निर्माण भएको चिस्यान केन्द्र सञ्चालनको तयारीमा सहकारी जुटेको हो। यसअघि बिउको आलु भण्डारण गर्न काठमाडौँको बालाजुसम्म पुग्नुपर्ने बाध्यता रहेका स्थानीय किसानहरूका लागि यो ठूलो राहत हुने अपेक्षा गरिएको छ। स्थानीय स्तरमै चिस्यान केन्द्र सञ्चालनमा आएपछि कृषि उत्पादनको संरक्षण र बजारीकरणमा थप सहजता हुने विश्वास गरिएको छ। सङ्घ संस्थातर्फ जिल्लामै सबैभन्दा धेरै राजस्व बुझाउँदै आएको यस सहकारीले बागमती प्रदेशमै छुट्टै पहिचान बनाइरहेको छ।
दर्शकवृन्द, यो भिडियो सामग्री पश्चात अब भने हामी लाग्नेछौँ आजको संवादतर्फ।
पछिल्लो समय सहकारी भन्ने बित्तिकै धेरै बचतकर्ताहरूको मन ढुकढुक हुन्छ। धेरै सहकारीहरूले बचतकर्ताको बचत अपचलन गरेर धेरै बचतकर्ताहरू यतिखेर पीडामा छन्। तर आज हामी यस्तो सहकारीको चर्चा गर्दैछौँ जसले बचतकर्ताको रकम सुरक्षित त गरेको छ नै, बचतकर्ताका लागि व्यवसाय तथा अन्य उद्यम क्षेत्रमा लगानी गर्दै आइरहेको छ। जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मकवानपुरको थाहा नगरपालिकामा रहेको पालुङ बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष कृष्णबहादुर विष्ट। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई।
मकवानपुरको थाहा नगरपालिकामा रहेको यो पालुङ बहुद्देशीय सहकारी संस्था जुन 2056 सालमा स्थापना भएर अहिलेसम्मको अवस्थामा पनि एकदमै राम्रो कामहरू गर्दै आइरहेको छ।
हजुर हजुर,
यो सहकारी स्थापना गर्नुको मुख्य उद्देश्य के थियो र आज त्यो उद्देश्य पुरा भएका छन् कि छैनन्?
धन्यवाद तपाईँलाई। आज यस कार्यक्रममा उपस्थित भएर हाम्रो सहकारीको विषयमा केही कुरा राख्न पाउँदा बहुत खुसी लागेको छ। र यो पालुङ बहुउद्देशीय सहकारी संस्था 2056 साल पुस 9 गते हामीले विधिवत सुरु गऱ्यौँ। र त्यो 56 साल भन्ने बित्तिकै देशमा एउटा राजनीतिक स्थिति कस्तो थियो भने 52 सालबाट 62 सालसम्म 10 वर्षीय जनयुद्ध, माओवादी द्वन्द्व, जे जे नाम भने पनि त्यो किसिमको स्थिति भएको हुनाले प्राय वित्तीय ब्याङ्क र वित्तीय संस्थाहरू चाहिँ भनौँ न यो राजधानी केन्द्रित अथवा सदरमुकाम केन्द्रित भएर चाहिँ पलायन हुँदै गएको अवस्थामा
गाउँमा भएका शाखाहरू पनि बजार केन्द्रित भए।
बजार केन्द्रित हुँदै गए। र हाम्रो पालुङमा हामी पालुङ भन्छौँ, थाहा नगरपालिका भन्छौँ, दामन भन्छौँ, सबै त एउटै हो। अहिले चितलाङदेखि लिएर 6वटा गाविसहरू मिलेर थाहा नगरपालिका बनाएको छ। त्यो समग्रमा चाहिँ हामी पालुङ भनेर चिन्छौँ। जुन थाहा नगरपालिकामा रहेको नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्कहरू पनि त्यो बेलामा राजधानी सदरमुकामतिर पलायन भए त्यो बेलाको चाहिँ स्थितिले गर्दा। र त्यो बेलामा चाहिँ अब कुनै पनि ब्याङ्क र वित्तीय संस्थाहरू नहुँदा त्यहाँ चाहिँ आर्थिक कारोबार गर्नलाई बहुत समस्या भयो। किनभने यो हामी पालुङ भन्ने बित्तिकै मकवानपुरको हेटौँडा पछाडिको अर्को महत्त्वपूर्ण बस्ती अथवा अलिकति विकसित ठाउँ, कृषिको हब होइन, पर्यटकीय हब भएको ठाउँ हो। त्यसले गर्दा त्यहाँ चाहिँ अब एउटा वित्तीय कारोबार गर्न समस्या परिसकेपछि त्यहाँका अगुवा, समाजसेवी भनौँ, अगुवा, केही सामाजिक अगुवाहरू चाहिँ मिलेर बस्यौँ हामीहरू। काठमाडौँमा बस्ने साथीहरू, पालुङमा रहेका साथीहरू, म आफू त स्वयं पालुङकै एउटा उच्च माध्यमिकमा अध्यापन गर्थेँ। त्यो बेलामा चाहिँ हामी 25जना चाहिँ दसैँको फुलपातीको दिनमा त्यहाँ जम्मा भयौँ होइन। जम्मा भइसकेपछि होइन यहाँ चाहिँ अब सहकारी के बैङ्कहरू सबै चाहिँ अब यहाँबाट चाहिँ क्विट भए। र यो बेलामा चाहिँ एउटा यहाँको चाहिँ वित्तीय कारोबार गर्नको लागि र सामाजिक काम गर्नको लागि र यहाँको सामाजिक अथवा सामुदायिक विकासको लागि पनि एउटा सहकारी खोलौँ भन्ने सल्लाह गऱ्यौँ। अनि सल्लाह गरिसकेपछि अनि त्यसपछि अब त्यसको प्रोसेस अगाडि बढी जाने क्रममा त्यो अब त्यो बेला सल्लाह भयो, सहमति नै भयो। अनि त्यसपछि हामीले मङ्सिरमा त्यसलाई दर्ता गऱ्यौँ विभागमा र अनि पुसको 9 गते सुरु गऱ्यौँ। खास गरी चाहिँ त्यो बेलाको वित्तीय आवश्यकता पुरा गर्ने पहिलो हाम्रो उद्देश्य थियो। र त्योभन्दा बाहेक चाहिँ समग्र जिल्लाभरि यसको कार्यक्षेत्र भएको सहकारी हाम्रो त्यो यो पालुङ बहुउद्देशीय भएको हुनाले यो चाहिँ पालुङ उत्तरी मकवानपुरको एउटा कृषिलाई एउटा व्यवसायीकरण गराउनको लागि, महिला सशक्तिकरण, महिलाको अवस्था एकदमै नाजुक थियो त्यो बेलामा। अहिले पनि महिलालाई पुरुषको तुलनामा केही न केही अहिले पनि स्थिति कमजोरै छ मानिन्छ अहिले पनि, जसुकै भने पनि।
कमजोरी मानिन्छ।
त्यो बेला त्यसैले गर्दा हामीले महिला सशक्तिकरणको लागि, महिलालाई चाहिँ एउटा वित्तीय सक्षमता वृद्धि गर्नको लागि पनि र त्यसको समग्र सामाजिक विकासको लागि र वित्तीय आवश्यकता पुरा गर्नको लागि हामीले त्यो सुरु गऱ्यौँ। र त्यस बेलामै होइन त केही गाह्रो भएन।
कतिको गाह्रो भएको थियो त्यतिखेर सहकारी दर्ता गर्नको लागि, कति झन्झट थियो?
हाम्रो चाहिँ अलिकति काठमाडौँमा बस्ने साथीहरू अलिकति होइन अलिकति बुझेकै साथीहरू हुनुहुन्थ्यो, हाम्रा संस्थापक साथीहरू। हामीले एकदम सजिलो दर्ता भयो। र अनि त्यसपछि यस्तो भयो कि हामीले त्यो जहाँ हाम्रो अहिले कार्यालय छ त्यो कार्यालय भएको बजार थाना बजार भन्छ, त्यो पराइलो थाना अगाडि अलिक फराकिलो ठाउँ छ, त्यही फराकिलो सडकमै हामीले त्यसलाई उद्घाटन गऱ्यौँ क्या। ठाउँ त्यहाँ वरपर चौरहरू थिएन, त्यहाँ एउटा घरमा बालमा ल्याउँ र त्यहीँ त्यो सडकमा चाहिँ मञ्च बनायौँ। गाडी आयो भनेदेखि गाडीलाई यसो साइड दिँदै हामीले सुरु गऱ्यौँ। र सुरु गरेर त्यो सुरुकै दिनमा हाम्रो 400-500 जना सदस्य बने। र त्यसपछि संस्थापक हामी 25जनाले सल्लाह गरे तापनि 36जना हामी संस्थापक थियौँ भयौँ। 1-1 लाख रुपियाँ लगानी गर्ने, त्यहाँ सेयर लगानी गर्ने प्रतिबद्धता गर्दै र पछि 400-500 जना त हाम्रो एकै दिन तछाड मछाड गर्दै चाहिँ हाम्रो सदस्यता लिनुभयो।
सदस्यता लिनुभयो उहाँहरूले।
म आफै त्यो अब त्यो क्युमा पर्ने कुरा म आफै संस्थापक, म 40 नम्बरको सदस्य के भने मतलब 40 नम्बरको खातावाला होइन, पालाउन मुस्किल भयो।
पालो पाउन मुस्किल भयो त्यतिखेर।
त्यसरी सुरु भएको सहकारी कहिले उद्देश्य हाम्रो पुरा हुँदैछ भन्नुपर्छ। किनभने जिल्लाको अहिले सब सङ्घ संस्थाको तर्फबाट सबभन्दा बढी राजस्व तिर्ने संस्थाको रूपमा हामी सधैँभरि होइन सङ्घ संस्था भन्दो रहेछ, सहकारी पनि होला अरू पनि होला होइन, त्यसोभन्दा बढी कर तिर्ने भनेर हामी चाहिँ त्यो राजस्व आन्तरिक राजस्व कार्यालयबाट हामीलाई पुरस्कृत पनि गर्दै आएको छ।
सहकारी संस्थामध्ये। अहिले यो सहकारी संस्थाले गरेको विभिन्न असल अभ्यासहरू हामी आफै फिल्डमा गएर पनि हामीले हेर्ने मौका पायौँ।
हजुर,
यो 56 सालमा दर्ता भएको सहकारीलाई यो अवस्थासम्म ल्याउनको लागि तपाईँहरूले कतिको मेहनत गर्नु पर्यो?
अनि मिहिनेत त धेरै गर्नु पऱ्यो। त्यसो के छ भने अब 56 साल भन्ने बित्तिकै त 46 सालमा नेपालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। त्योभन्दा पछि दल त नेपालमा दल त्यहाँ पनि छन् होइन, त्यहाँ ठुला ठुला पार्टीहरू पनि सबै अस्तित्वमा छन्, साना पार्टीहरू पनि छन्। तर पार्टी छ, राजनीतिमा छ, गाउँमा छ, तर त्यहाँ चाहिँ के छ भने त्यहाँ कुनै राजनीतिक रङ अहिलेसम्म छैन हाम्रो सहकारीमा। अब चाहिँ म आफू स्वयं पनि सानो पार्टीमा भोट हाल्छु, भोट हाल्न चाहिँ है, तैपनि म चाहिँ अब सुरुदेखि नै 58 सालदेखि सदस्य हुँदै 2 अवधि सदस्य, 2 अवधि कोषाध्यक्ष, 1 अवधि उपाध्यक्ष हुँदै अहिले म अध्यक्ष भएको छु। सबैले स्वीकार गर्नुभएको छ, मेरो अस्तित्वमाथि कसैले प्रश्न गर्नुभएको छैन भने यसको मतलब के हो, त्यहाँ कुनै राजनीतिक रङ छैन, सबैमा ऐक्यबद्धता छ यो सहकारीको सम्बन्धमा होइन। त्यसले गर्दा सबैको विश्वास छ क्या मान्छेहरूले, चितलाङसम्मका मान्छेहरूले पालुङ बैङ्क भन्थे कसैले होइन, अनि अहिले चाहिँ नाम त्यो पालुङ सहकारी भनेर बुझ्दैन, बहुउद्देश्य भनेपछि बुझ्छ। अनि बहुउद्देश्य भनेर बुझ्ने भइसकेपछि हामीले बहुउद्देश्य अन्तर्गत पनि अब सब धेरै जस्तो बहुउद्देश्यहरूले खालि बचत ऋण जस्तो मिनी ब्याङ्क जस्तो काम गर्छन्, फाइनेन्स जस्तो काम गर्छन् होइन, वित्तीय संस्था जस्तो। तर हाम्रो पनि अब ऊ छ त्यो बचत ऋण कारोबार त ठुलै छ। तै त्यसको अलावा हामीले
अहिले कति सदस्य हुनुहुन्छ? तपाईँहरूको पुँजी कति छ सहकारीको?
हाम्रो पुँजी चाहिँ अहिले यसो छ, हाम्रो अहिले 1 अरब 50 करोड हाम्रो चाहिँ ऊ छ, वसलात छ अहिले होइन, अहिलेको स्थितिमा। त्यसपछि हामी 98 करोड हाम्रो बचत छ र त्यसमा चाहिँ हामीले सेयर पुँजी हाम्रो 9 करोड 95 लाख छ। र त्यसै गरी कोषहरू, विभिन्न कोषहरू छ नि त, त्यसमा अब नाफाको चाहिँ होइन, नाफा सबै चाहिँ बोनसहरूमा खान मिल्दैन, निश्चित त्यसो अब विधानले तोके अनुसार लिने हो बोनस भनेको कुरो। त्यसले गर्दा यसको 15 करोड यसको चाहिँ ऊ छ, विभिन्न कोषहरू छ। र त्यसपछि ऋण लगानी हामीले 1 अरब 10 करोड गरेका छौँ। र त्यो लगायत हाम्रो आफ्नो अचल सम्पत्ति पनि त्रिभुवन हाइवेमै, त्यहाँ तपाईँहरू जानुभयो, त्यहाँ भवनहरू छ हाम्रो आफ्नै प्रशासनिक भवनहरू होइन, व्यापारिक भवनहरू छन् त्यहाँ। त्यहाँ चौल छान जग्गा त्यहाँ छ। र अलि माथि मैले तपाईँहरूलाई टनल पनि देखाएँ होइन, हाम्रो त्यहाँ व्यावसायिक कृषि पनि गरेको छ, त्यहाँ चाहिँ छ र पनि हाम्रो चाहिँ हाइवेमै जग्गा छ।
अहिले यो पालुङ बहुद्देश्यीय सहकारी संस्थाको भौतिक सम्पत्ति हेर्दाखेरि अहिले पछिल्लो समय अरू धेरै सहकारीहरूले पनि भौतिक सम्पत्ति जोडेर नै बचतकर्ताहरूको रकम फिर्ता दिन नसकेको कारणले धेरै सहकारीहरू समस्यामा छन्।
हजुर हजुर
पालुङ बहुद्देश्यीय सहकारीले पनि धेरै भौतिक सम्पत्तिहरू जोडेको छ।
हजुर।
यसले गर्दाखेरि बचतकर्तालाई असर परेको छ कि छैन?
यस्तो छ नि त, भौतिक सम्पत्ति चाहिँ अब अरू सरकारले चाहिँ त्यो बिजनेस मोटिभमा गरे होइन, अब थोरैमा किनेर अनि बढीमा बेच्न पाइएदेखि चाहिँ त्यहाँबाट चाहिँ नाफा आउला भन्ने हिसाबले त्यो भौतिक सम्पत्ति जग्गा जमिन भनौँ न एउटा रियल इस्टेटमा उनीहरूले चाहिँ त्यो व्यवसाय भनौँ व्यापारिक प्रयोजनले गरे। तर हाम्रो त्यस्तो होइन, हाम्रो तलको चाहिँ चौसानो जग्गा चाहिँ त्यो भवन बनाउनको लागि जहाँ भवन छ, 4-5 वटा भवन छ, भोलि 25 मिटरले त्यो अहिले भएको भवन भत्केछ भने नि पछाडि चाहिँ अर्को भवन बनाउन मिल्छ भनेर हामीले चाहिँ चौसानो जग्गा त्यसको लागि लिएको। र माथिको 52 आना 4 रोपनी ए 3 रोपनी 4 आना जग्गा चाहिँ त्यहाँ हामीले बहुउद्देश्य भनेपछि चाहिँ बहुउद्देश्यको काम गर्नु पऱ्यो नि त।
के के गरिरहनु भएको छ बहुद्देश्य काम?
त्यसलाई व्यावसायिक बहुउद्देश्य अन्तर्गत चाहिँ हामी एउटा 1 रोपनी हाइटेक नर्सरी छ, त्यहाँ हामीले चाहिँ तरकारीका बिरुवाहरू उत्पादन गर्छौँ, बिरुवा उत्पादन गरेर चाहिँ बिक्री गर्छौँ त्यो नर्सरीभित्र चाहिँ। अनि त्यो बिरुवाको काम सकिसकेपछि त्यहाँ हामी अरू खेती पनि गर्छौँ, तरकारी खेती गर्छौँ। अहिले पनि हामीले त्यहाँ गोलभेडा तपाईँले देख्नुभयो होइन जाँदाखेरि, गोलभेडा, काँक्रो, सिमी अनि बोडी, अनि त्यसपछि अर्को तिते करेला पनि लगाएको छौँ भित्र होइन। अब यो नर्सरी काम सकेपछि अनि बाहिर चाहिँ हामीले अस्ति भर्खर काउली होइन, काउली र मुला उत्पादन गरेर बेच्यौँ। र अहिले चाहिँ यो अकबरे खोर्सानी, भेन्टा र अनि त्यसपछि यो क्याप्सिकम भन्छ नि, के अरे यो भेडे खोर्सानी लगाउने क्रममा छौँ, त्यो मल्चिङ गरेर।
भेडे खुर्सानी।
त्यो एउटा हाम्रो उद्देश्य बहुउद्देश्य अन्तर्गत एउटा चाहिँ बचत ऋण भयो, अर्को चाहिँ त्यो हाम्रो व्यावसायिक कृषि भयो, त्यो हाम्रो 5 रोपनी गरेका छौँ, अलिकति लिज पनि ल्याएको छौँ हामीले। 5 रोपनीमा हामीले व्यावसायिक कृषि गरेका छौँ, हाइटेक नर्सरी गरेका छौँ, दुईवटा भयो होइन। अनि अर्को चाहिँ हामीले अरू 2057 सालदेखि मैले अघि भर्खरै भने हाम्रो उद्देश्य अन्तर्गत चाहिँ महिला सशक्तिकरण पनि हो के हाम्रो
विशेष गरी महिलालाई अर्थतन्त्रमा जोड्नलाई सहयोग गरिरहनु भएको छ।
अर्थतन्त्र वित्तीय पहुँचमा, वित्तीय क्षेत्रमा पहुँच पुर्याउनलाई त्यहाँ हामीले सुरु गरेको।
अहिले
हाम्रो अग्रज नेता क्या त्यहाँको चाहिँ थाहा दर्शनका प्रणेता रूपचन्द्र विष्ट हाम्रो अब दाजुभाइ अथवा हाम्रो गुरु होइन हुनुहुन्छ र उहाँकै नामबाट थाहा नगरपालिका नाम रहेको छ। उहाँको चाहिँ सभामा बोल्ने क्रममा चाहिँ भन्नुहुन्थ्यो, उहाँले चाहिँ खोइ तिम्रो घरमा महिला छैनन्, खोइ महिलाहरू सबभन्दा बिहान सबभन्दा चाँडै उठ्ने, बेलुका सबभन्दा ढिलो सुत्ने को महिला होइनन्, तिनको उपस्थिति खोइ यो सभामा भन्थे। र उनको चाहिँ उहाँ हुनुहुन्जेल चाहिँ त्यो उभार आएन। तर हामी 57 सालदेखि नै यो लघुवित्त कार्यक्रम जुन अहिले लघुवित्त विकास बैङ्क गर्छ देशभरि, त्योभन्दा अगाडि हामीले गरेको। र 57 सालदेखि हामी लघुवित्त कार्यक्रम गरेर हामी अहिले 165वटा समूहहरू चाहिँ केन्द्र समूहमा केन्द्रमा हामी महिला
सेवा केन्द्र कति छन् सहकारीको?
अब सेवा केन्द्र दुईवटा छ अहिले। अब तेस्रो सेवा केन्द्र काठमाडौँमा खोल्ने क्रममा छ, एउटा हेटौँडामा छ, एउटा बज्रबारेमा छ, एउटा काठमाडौँमा छ, हुनेवाला छ। हामी एउटा सहकारी मर्ज गरिसकेका छौँ र असारमा हामी सुरु गर्छौँ।
मकवानपुरको थाहा नगरपालिका बेमौसमी कृषिको एउटा हब नै हो।
हजुर
जिल्लाको सबैभन्दा धेरै कृषि सामग्री उत्पादन हुने पालिका।
हजुर।
त्यहाँको अर्थतन्त्र सुधार गर्नको लागि यो सहकारीले कस्तो भूमिका खेलेको छ?
भन्नाले हाम्रो पहिला पहिला त यो अन्न खेती नै गरिन्थ्यो क्या, धान रोपिन्थ्यो, मकै रोपिन्थ्यो होइन, मकै अलिअलि आंशिक रूपले रोपिन्छ। अहिले सबै तरकारी खेती, बेमौसमी तरकारी खेती गरिन्छ। मौसमी भन्नाले तराईतिर हुने बेलाकोलाई मौसमी भनेर हामी बेमौसमी भन्छौँ। र हाम्रो अहिले भर्खरै आलु खन्ने काम सम्पन्न हुन लागेको छ। त्यसपछि हामी विभिन्न किसिमको तरकारीहरू लगाउँछौँ र अनि त्यो चाहिँ त्यो तरकारी खेतीले हाम्रो त्यहाँको चाहिँ जीवनस्तर उक्सेको पनि छ। र यसको लागि चाहिँ हाम्रो सहकारीले विगत स्थापना कालदेखि नै हामी रासायनिक मलहरू ल्याएर बिक्री गर्ने गरेका छौँ। र हामीले आफूले मात्रै बिक्री गर्ने होइन कि हाम्रो आफ्नै गाडीहरू पनि छ, दुईवटा ट्रकहरू छ। त्यो ट्रकहरूले त्यो थाहा न भन्ने मतलब दामन पालुङका अरू सहकारी र अरू चाहिँ कृषि समूहहरूको पनि रासायनिक मल हामी आफैले ढुवानी गर्दछौँ क्या, सुपथ मूल्यमा, एकदम थोरै मूल्यमा उहाँहरूको पनि ढुवानी गर्छौँ, रासायनिक मल बिक्री गरेका छौँ। र बिउ बिजनहरू पनि विगतमा बिक्री गरेका थियौँ, अहिले केही समय छोडेका छौँ, अब फेरि बिक्री गर्ने वालामा छौँ। र हामी विभिन्न किसिमको कृषि तालिमहरू दिन्छौँ हामीले। एउटा चाहिँ हामीले एउटा कृषि सम्बन्धी दुई वर्ष हामीले कार्यक्रम पनि गऱ्यौँ। त्यो कृषि परियोजनामा हाम्रो चाहिँ लागत साझेदारीमा हामीले 1 करोड लगानी गर्ने र अनि त्यहाँ सरकारतर्फबाट 1 करोड 2 करोडको लगानीमा हामीले कृषि सम्बन्धी विभिन्न तालिमहरू दिने, जेटीहरू 6वटा जेटी 6जना जेटी राखेर त्यसलाई परिचालन गर्ने र त्यहाँको चाहिँ त्यो कृषिले व्यवसायीकरण गर्नको लागि हामीले त्यो पनि काम गर्दै आएका छौँ।
अहिले त्यो परियोजना सञ्चालनमा छ कि छैन?
त्यो छैन, तैपनि हाम्रो चाहिँ अहिले एउटा चाहिँ कृषि जेटिए, अर्को भेटनेरी जेटिए दुईवटा अहिले पनि छन् र उहाँहरूले चाहिँ हाम्रो आफ्नो काम लगायत हाम्रो सदस्यहरूलाई सेवा पनि दिइरहेका छन्।
अहिले मकवानपुरको थाहा नगरपालिकामा आलु एकदमै धेरै उत्पादन भइरहेको छ, अहिले धेरै जस्तो त बजारमा पुगिसकेको छ।
हजुर हजुर
तर पनि थाहानगरका किसानले आलुको मूल्य पाएनन्, उहाँहरूको गुनासो छ।
हजुर हो
थाहानगरमै अहिले चिस्यान केन्द्र पनि बनिरहेको छ बागमती प्रदेश सरकार र थाहा नगरपालिकाको साझेदारीमा।
हजुर।
त्यो चिस्यान केन्द्र सहकारले सञ्चालनमा ल्याउने तयारी पनि गरिरहनु भएको छ भन्ने सुन्नमा आएको छ। त्यो सञ्चालनमा आयो भनेदेखि थाहानगरका किसानका लागि चाहिँ के फाइदा हुन्छ?
चिस्यान केन्द्र बनाउने भनेर चाहिँ हाम्रो 57 सालदेखिकै हाम्रो सहकारीको चाहिँ योजना के अब अलिक ठुलो ठुलो लगानी लाग्ने, अनि त्यसले गर्दा अब यसले चाहिँ गर्नुपर्छ भन्दा भन्दै अब करोडौँ रुपियाँ लगानी लाग्ने छ नि त, 27-28 करोड रुपियाँ लगानी अहिले पनि लागिसकेको छ। त्यो चाहिँ थाहा नगरपालिका र बागमती प्रदेशको साझेदारी होइन कि बागमती प्रदेश र बागमती प्रदेश लगानीमा बागमती प्रदेश सरकार र हाम्रो पालुङ बहुउद्देश्यको साझेदारी हो त्यो, त्यसो है।
प्रदेशको लगानी।
अनि त्यो थाहा नगरपालिकाले चाहिँ समन्वयमा गर्दै हो।
कति लगानी गर्नुभएको छ त्यो चिस्यान केन्द्रलाई?
र सुरुमा चाहिँ यसो छ, यो थाहा नगरपालिकाभरि भएका सहकारीले 4 करोड 50 लाख रुपियाँ लगानी गर्नुपर्ने र अरू बाँकी लगानी थाहा नगरपालिकाको समन्वयमा प्रदेश सरकारले गर्ने र त्यहाँ चाहिँ विशेषीकृत सहकारी सङ्घ त्यहाँ थाहा नगरभरि भएका सहकारीहरूलाई समन्वय गरेर सङ्घ बनाउने र त्यसमा सङ्घ मार्फत चलाउने भन्ने चाहिँ हाम्रो पहिलाको योजना हो। तर अरू सहकारीहरूले चाहिँ जुन प्रतिबद्धता जारी गर्नुभएको 4 करोड 50 लाख पुर्याउने क्रममा आफूले प्रतिबद्धता जारी गर्नुभएको रकम पनि कसैले पुरा गर्नुभयो, कसैले सक्नु भएन र उहाँहरू त्यसबाट चाहिँ हट्नुभयो।
हामी यसबाट हट्छौँ, हामी सबैले सम्भव हुँदैन, त्यो पालुङ बहुद्देशीले नै यो सञ्चालन गरे हुन्छ भन्ने किसिममा सहमत दिनुभएको छ। त्यसले गर्दा चाहिँ हामीले अब त्यो हामीले
त्यो सञ्चालनमा किन आएन? यो पटक यो आलु उत्पादन भएको बेलामै सञ्चालनमा आएको भए त अझै धेरै किसानहरूले राहत पाउँथे होला।
काम ढिला भइरहेको छ भाइ, हामी त लिन तयार छौँ होइन। अब यो थाहा नगरपालिकाले हस्तान्तरण हामीलाई नै गर्ने हो, त्यसको त्यो 74 कार्यविधि छ कि यो कोल्ड स्टोरेज सम्बन्धी सञ्चालन सम्बन्धी कार्यविधि, त्यसमा चाहिँ साझेदार संस्थालाई नै निर्माण सम्पन्न भइसकेपछि हस्तान्तरण गर्ने भन्ने रहेछ त्यसको कार्यविधिमा। त्यो हामीले नै हो, तर ढिला चाहिँ अब ठेकेदारको चाहिँ कामको प्रोसेस अब के के मिलेको छैन, निकै वर्ष लागिसक्यो। तर यो वर्ष चाहिँ अब सम्पन्न गरेर हस्तान्तरण हुन्छ असारमा भन्ने कुरो छ। र त्यो भयो भनेदेखि चाहिँ त्यहाँ थाहा नगरपालिकाबाट धेरै आलुको बिउहरू चाहिँ काठमाडौँको कोल्ड स्टोरमा लान्छन् कि, लागत धेरै लागेको छ होइन, धेरै वर्षमा पुऱ्याउनु परेको छ। र त्यो कोल्ड स्टोर बनिदियो भनेदेखि चाहिँ कम लागतमा होइन, अथवा उनीहरूले चाहिँ आलुको नजिकै राख्न पाउँथे, पुऱ्याउनु पर्ने थिएन।
काठमाडौँसम्म पुर्याउनु पर्ने थिएन।
अस्ति भर्खर 10 रुपियाँ किलो आलु थियो आलु खन्ने बेलामा जेठको सुरुमा, र अहिले 20 भइसक्यो। तर यदि त्यो कोल्ड स्टोरमा राख्न पाएको भए एक महिनामा 100% त्यो चाहिँ भ्यालु एड हुन्थ्यो होइन, भ्यालु एड हुन्थ्यो।
एक महिना मात्रै टिकाउन पाएको भए दोब्बर भाउ।
अहिले बिच भनौँ न घर पर माथि पर्छ, घरसम्म आलुको ढुवानी गर्न गाह्रो, आलु त्यहाँदेखि कम फल्यो, अनि बाध्य भएर त्यसको हिसाब किताब नगरेर आँखा चिम्लेर आलु बेच्नु पऱ्यो बिचरा हाम्रो किसानहरूलाई, मूल्य पाउनु भएन। तर यदि त्यहाँ नजिकै त्यो कोल्ड स्टोर सञ्चालन हुन्थ्यो भनेदेखि त भ्यालु एड हुन्थ्यो।
अहिले धेरै सहकारीहरू झोलाबाटै सञ्चालनमा छन्।
हजुर हजुर
परिवारका सदस्य नै सञ्चालक समिति बस्ने आफन्तहरू नै अनि झोलाबाटै सञ्चालन गरेर बचतकर्ताको रकम अपचलन भइरहेका छन् त्यस्ता सहकारीहरूले।
हजुर
यस्तो सहकारीहरूको भिडमा यो पालुङ बहुद्देशीय सहकारीले थाहानगर क्षेत्रको मात्रै नभएर सिङ्गो मकवानपुरकै विकास हुने गरेर त्यो क्षेत्रलाई विस्तार गर्ने गरी यहाँले काम गरिरहनु भएको अवस्था छ।
हजुर हजुर।
यो सहकारीलाई अझै ठुलो दायरामा पुर्याउन, अझै धेरै विस्तार गर्नको लागि प्रदेश सरकारले के गरिदिए हुन्थ्यो, स्थानीय सरकारले के गरिदिए हुन्थ्यो, त्यस्तो अपेक्षा छ कि छैन यहाँहरूको?
अनि त्यो छ नि है। अब यो हाम्रो पालुङ बहुद्देशीय चाहिँ अब हुन्छ थाहा नगरभित्र 60वटा सहकारी, 60 जति 60-65वटा सहकारी दर्तामा छन् र दर्ता भएर सबै सहकारी त सञ्चालन छैन, 40-45वटा सहकारीहरू चाहिँ क्रियाशील छन्। त्यसमध्येमा नि हाम्रो पालुङ बहुद्देशीय चाहिँ अलि ठुलो स्केलमा ठुलो परिमाणमा बचत ऋण गरेर र अलि बहुद्देशीय क्रियाकलाप पनि अलि बढी गरेर सञ्चालनमा छौँ होइन। र अहिले हाम्रो अब ऊ छ बहुद्देशीय अन्तर्गत चाहिँ हामीले बचत ऋण अनि मैले भर्खरै भने होइन यो माइक्रो फाइनेन्स होइन, त्यो महिलाको बिच समूहको बिचमा 4000 महिलाको बिचमा चाहिँ 165वटा केन्द्रमा लघुवित्त कार्यक्रम, अनि त्यसपछि व्यावसायिक कृषि, अनि हामीले अर्को पनि गर्छौँ क्या पालुङमा उत्पादन भएको तरकारीलाई हाम्रो दुईवटा गाडी छ र भाडामा पनि लिएर काठमाडौँमा को कालीमाटी एउटा स्टल पनि छ हाम्रो नाममा, काठमाडौँ कालीमाटी स्टल छ र त्यहाँ पनि हामीले बजार बढ्दै राखेका छौँ र त्यहाँ आफ्नै स्टल छ, त्यहाँ तरकारी पनि बेच्छौँ, एउटा चाहिँ भनौँ न तरकारी ल्याएर किन्छौँ बेच्छौँ, आफ्नै उत्पादन भए पनि र गाउँमा भनौँ न त्यहाँ किनेर पनि ल्याएर बेच्छौँ, एउटा त्यो भयो।
उद्यमशीलतामा लगानी गरौँ। सहकारी आफ्नै स्टल छ।
र अर्को चाहिँ सहकारी पसल पनि छ कि हाम्रो सहकारी पसल छ र त्यो पसलले चाहिँ राम्रै किसिमको गुडविल लिएको छ होइन। त्यहाँ हामीले थोरै मार्जिन राखेर थोरै नाफा राखेर बिक्री गर्छौँ र त्यसले चाहिँ के भने अरू व्यापारीहरूलाई पनि बहुद्देश्यमा कति मूल्य छ के छ भन्ने किसिमले एक किसिमले होइन सोध्ने किसिमको वातावरण बनाएको छ। हामी अब अरू व्यापारीहरूसँग सहकार्यमा जे होस् हामीले सहकारी पसल पनि चलाएको छौँ, त्यसलाई सानो मिनी मार्टको रूपमा र त्यो चाहिँ सबै सेवा केन्द्र अन्तर्गत र बजार अरू बजारमा पनि विस्तार गर्ने कुरामा छौँ। त्यस अब तपाईँले भनेअनुसार अहिले नगरपालिकाले र प्रदेश सरकारले पनि हामीले यो सहकारीको प्रवर्धनको लागि विभिन्न तालिमहरूमा तालिम सञ्चालनको लागि पनि सहजीकरण गर्दै हुन्थ्यो। र अनि हामीलाई अहिले पनि यो जुन शीत भण्डार हामीले जिम्मा लिनेवालामा छौँ, शीत भण्डारमा थुप्रै बिजुलीको खर्च आउँछ भन्ने कुरो सुनिन्छ। त्यसले गर्दा त्यसको लागि वैकल्पिक ऊर्जाको रूपमा चाहिँ एउटा त्यो सोलर सिस्टम राख्नलाई त्यहाँ अनुदान उपलब्ध गराएर बिजुलीको चाहिँ विकल्पको रूपमा हामीले चाहिँ कम खर्च हुने सोलर सिस्टमको लागि पनि उहाँहरूले खर्च गर्दै हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ। अनि त्यो लगायत हाम्रो अब तरकारी व्यापार गर्नको लागि होइन, अब काठमाडौँमा लगेर तरकारी व्यापार गर्नको लागि काठमाडौँ मात्रै होइन, अब हामी सम्भव भएसम्म पोखरा, वीरगन्ज, नारायणघाट सम्भावित ठुला सहरहरूमा तरकारी बिक्री गर्नको लागि त्यो ट्रकहरू पनि अनुदान दिए पनि त हुन्थ्यो होला नि त होइन। ट्रकहरू अथवा मेसिनरी सामानहरू सहायता प्रदान गर्नको लागि त्यो पनि गरिदिए हुन्थ्यो भन्ने किसिमको।
सहजता प्रदान। अहिले बागमती प्रदेशकै सहकारीहरूको कुरा गर्ने हो भने धेरै सहकारीहरू चाहिँ अहिले डुबिरहेको अवस्था छ, धेरै बचतकर्ताहरू पीडामा हुनुहुन्छ।
हजुर
त्यस्ता सहकारीहरूको भिडमा यो पालुङ बहुउद्देश्य सहकारीले यति राम्रो कामहरू गरिरहेको छ, के गर्नु पर्दो रहेछ सहकारीलाई एकदमै व्यवस्थित बनाउनको लागि?
अब यो सहकारीले व्यवस्थित गर्नको लागि जस्तो म त एउटा टिचर भनेको थिएँ पहिला, धेरै वर्ष मैले स्कुलमा पढाएको। हामी के भन्थ्यौँ भन्थ्यौँ भने स्कुल राम्रो हुनको लागि त्रिपक्षीय नै राम्रो हुनुपर्छ, शिक्षक, अभिभावक र विद्यार्थी भन्थ्यो क्या होइन। विद्यार्थी राम्रो पढ्नु खोज्दा खोज्दै पनि मास्टरले राम्रो पढाएन भने पढाइ हुँदैन होइन।
हो।
अनि विद्यार्थी पढ्न खोज्दा खोज्दै नै अभिभावक पनि सचेत भएन भने त्यहाँ त्यो शैक्षिक उपलब्धि हासिल हुँदैन भन्थ्यौँ हामीले। भने जस्तै यो सहकारी राम्रो हुनुको लागि त्रिपक्षीय नै राम्रो हुनुपर्छ। त्रिपक्षीय भन्नाले त्यहाँ सञ्चालकहरू पनि असल हुनुपऱ्यो, असल नेतका हुनुपऱ्यो, राम्रा कर्मचारी पनि असल हुनुपऱ्यो।
कर्मचारी पनि असल।
सञ्चालक राम्रो गर्दा गर्दै कर्मचारीले तुरुन्तै एकैछिनमा सिद्ध्याउन सक्छ नि कर्मचारीले चाह्यो भने होइन।
चाहियो भने।
सञ्चालकले चाह्यो भने पनि त्यो दुरुपयोग गर्न सक्छन्, आफ्नै परिवारमा ऋण लिने, अनि मेरो नाममा नलिए पनि अर्को नाममा लिएर भनौँ न अनसिन रूपले अर्को नाममा लोन लिने, आफूले चलाउने, तिर्न नसक्ने पनि हुनसक्छ नि त। अनि अर्को चाहिँ सदस्य ऋणीहरूको पनि के हुनुपर्छ भने जस्तो चाहिँ हावाकै भरमा हल्लाकै भरमा चाहिँ बचतकर्ताले त्यो बचत निकाल्न जान्छ नि त। सहकारी र बैङ्क भन्ने बित्तिकै विश्वास हो नि।
हो।
हामी के म बैङ्क पढाउँथेँ क्या। बैङ्क भनेको के हो भन्दा एउटा मनोज गेवाली एउटा सिइओ हुनुहुन्थ्यो नोबेल बैङ्कको जस्तो लाग्छ मलाई। उहाँले के भन्नुहुन्थ्यो, बैङ्क के हो भन्दा बैङ्क एउटा विश्वास हो भन्नुहुन्थ्यो। किन भन्दा श्रीमान श्रीमती पनि भन्दा पनि त्यो बैङ्कमा बढी विश्वास हुन्छ भनेर। किनभने श्रीमानले राखेको त्यो बचत रकम श्रीमतीले नभन्न मिल्छ, श्रीमतीले राखेको बचत रकम श्रीमानले नभन्न मिल्छ होइन। बैङ्कले त्यो बैङ्क भने त्यति विश्वास हो। त्यसले गर्दा जब विश्वास कायम रहन्छ तब नै बैङ्कहरू वित्तीय संस्थाहरू चाहिँ सस्टेन हुन्छन्, दिगो हुन्छन् भन्छन्। त्यसले गर्दा बचतकर्ताले पनि तुरुन्तै हावाको भरमा होइन कागले कान लग्यो भन्दैमा कानमा छामेको कान काग सँगसँगै दौडिने हुनु भएन, त्यो विश्वास जमाउनु पऱ्यो। र ऋणीहरूले पनि आफूले लिएको ऋणको चाहिँ समयमै कहिले सामा बजाउँछु, कहिले ब्याज बजाउँछु, कहिले किस्ता तिर्छु भने हो, त्यो समयमा चाहिँ अनुशासित भएर किस्ता तिर्दिए, ब्याज तिर्दिए, ऋण तिर्दिए, चुक्ता गरिदिए भनेदेखि चाहिँ यो सबै तिनै पक्ष इमान्दार भइदियो भने सहकारी अगाडि बढ्छ। यो तिनै पक्षलाई सकभर हामीले चाहिँ इमान्दार बनाउन कोसिस गरे भएर हाम्रो यो अहिलेको भिडमा, अहिलेको हल्लाको बिचमा चाहिँ यो कोरोनाको बिचमा पनि हामी सधैँ भएको थियो क्या। वरपरि ऊ मान्छे नै कोरोनाले है।
हस्, हुन्छ। व्यस्तताको बावजुद पनि कार्यक्रम प्रदेश संवादलाई यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, हस्।
दर्शकवृन्द, कार्यक्रम प्रदेश संवादमा आज हामीले मकवानपुरको थाहा नगरपालिकामा रहेको पालुङ बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष कृष्णबहादुर विष्टसँग सहकारीले गरेका असल अभ्याससँग सम्बन्धित रहेर कुराकानी गर्यौं। हस्त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।